तपाईँले खोल्नुहुन्छ सक्नुहुनेछ। 2 इतिहास 20:1 देखि हामीले 23 सम्म हामीले पढ्दै गर्दाखेरि यहाँतिर चाहिँ हामीले हेर्छौँ। हेर्दै गर्दाखेरि हामीले के पाउँछौँ भन्दा यहाँतिर म नै पढ्नेछु। यसको केही समयपछि अमोनी, मोआबी, अमोनी र केही सेनानीहरू योशापातको विरुद्धमा युद्ध गर्न आए। तिनीहरूलाई यो समाचार सुनायो कि ए ठुलो सैन्य दल खरा समुद्र पारी एदोमबाट तिनको विरुद्धमा लडाइँ गर्न आइरहेछ। हासेसोन तामार अर्थात् एनगदीमा पुगिसकेको छ। यहाँतिर चाहिँ यहोशापात भन्ने व्यक्ति चाहिँ एउटा राजा छ। अनि उसको इन्टेलिजेन्स डिपार्टमेन्टले चाहिँ त्यहाँतिर चाहिँ समाचार ल्याउँछ। अनि हाम्रो देशलाई आक्रमण गर्नका लागि धेरै देशका मानिसहरू आउँदैछन् यहाँतिर। अझै भनौँ भने त्यहाँतिर आधी गाउँहरू त उनीहरूले कब्जा पनि गरिसकेको छ। अब के गरौँ भनेर त्यहाँतिर उसले भनिरहेको छ। अनि भनिरहँदै गर्दाखेरि अनि उनीहरूले चाहिँ के गर्दैछ भन्दाखेरि त्यहाँतिर चाहिँ खानपिनहरू विभिन्न कुराहरू रोकिँदै थियो। त्यहाँ इन्डियाले हामीलाई त्यो खाद्यान्नहरू के के रोकेको जस्तै तिनीहरूले रोक्दै थियो, पानीहरू रोक्दै थियो। त्यतिखेर चाहिँ तिनमा यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। नजर पहिला कुरा चाहिँ पहिलो स्थान कसलाई दियो? यहाँतिर हेर्छ भने परमेश्वरलाई दिएको छ। हालेलुया। अनि परमेश्वरलाई अब यो बराबरीको युद्ध चाहिँ हुँदैन। अब युनानी अमोनीहरू मिलेर चाहिँ उनीहरूको युनाइटेड आर्मी, एकदम शक्तिशाली आर्मी छ। अनि तिनीहरूसँग बराबरीको लडाइँ चाहिँ यो हुँदैन। अब चाहिँ त्योसँग हामीले च्यालेन्ज गर्नु सक्दैन भन्ने कुरा चाहिँ त्यसले यहोशापातले थाहा छ। अनि त्यहाँदेखि उसले चाहिँ के गरे, परमेश्वरको अगुवाई खोज्ने अठोट गरेर तिनले सारा यहुदीभरि नै उपवास बस्नलाई घोषणा गरे। हालेलुया। आज हामीले घोषणा गरेको छ, त्यसरी नै त्यो अवस्थामा पनि हामी आज छौँ। हालेलुया। अनि अब हामीले त्यहाँबाट छुटकारा पाउँदा हामीले विश्वास गर्छौँ। अनि 4मा यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। परमेश्वरको सल्लाह हामी अहिले भेला भएका छौँ। यहाँतिर चाहिँ उपवासमा चाहिँ हामी छुटकाराको आवश्यकता थियो, त्यो छुटकारा दिनका लागि, माग्नका लागि आवश्यकता हाम्रो आत्मिकी क्षेत्रमा के छ त्यसको लागि आएको जस्तै यहाँ पनि उनीहरू पनि आएका छन्। मानिसहरू चाहिँ परमेश्वर सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। अनि यहाँतिर हामीले हेर्छौँ भने सल्लाह गरेपछि त यहोशापातले, म छिटो बोल्नु गइरहेको छु अनि म 12मा जान्छु है। अब हे हाम्रा परमेश्वर, उनीहरूको न्याय तपाईँ गर्नुहुन्छ र किनभने हाम्रो देशलाई आक्रमण गर्न आइरहेको यो ठुलो सैन्य दलको सामना गर्न हाम्रो केही शक्ति छैनन्। हेर्नुहोस् त, उनीहरू दुर्बल भएको छन्, दुर्बल भएर उनीहरूले चाहिँ भनिरहेको छ। अनि किनभने त्योसँगको बराबरीको लडाइँ चाहिँ हाम्रो हुँदैन, अब चाहिँ हामी परमेश्वरको सहायता बिना चाहिँ केही पनि गर्न सक्दैन भनेर त्यहाँतिर भनिरहेको छ। अनि हाम्रो केही शक्ति छैन, हामी जे गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर हामी आफ्ना आँखा तपाईँतिर उठाउँछौँ। हेर्नुहोस् त, हामी केही पनि गर्न सक्दैनौँ, हाम्रो आवाजले, हाम्रो चिच्चाइले केही पनि गर्न सक्दैन। अब चाहिँ के हो? परमेश्वरको अगुवाई। तपाईँले परमेश्वरको अगुवाई खोज्नुहुन्छ भने परमेश्वरले तपाईँको आत्मामा, हृदयमा के गर, के भन भनेर चाहिँ तपाईँलाई देखाउनुहुन्छ। अनि त्यसरी नै उनले पनि त्यहाँतिर चाहिँ उहाँ नै जान्नुहुन्छ भनेर त्यो चाहिँ आँखा तपाईँमाथि उठाउँदैछौ भनेर चाहिँ उनले मागिरहेको छ। यहुदाका सबै मानिसहरू, तिनीहरूका पत्नीहरू, तिनीहरूका बालबच्चा समेतलाई परमप्रभुको सामुन्ने खडा गरे। अनि तिनीहरू के गरे? तिनीहरू उपवास बस्न सुरु गरे। तिनीहरूले उपवास बसे। उपवास त्यसरी बस्दै गर्दाखेरि उनीहरूको जीवनमा ठुलो एउटा अचम्मको काम भएको छ। यहाँतिर उनीहरू अब राजाको एउटा पर्खाल छ, त्यो पर्खालभित्र राजा बसेको छ। अब उनीहरू सेना चाहिँ त्यो पर्खाल खोलेर अब उनीहरूको ढोका गरागुरु खोलेर चाहिँ हतियार लिएर जानुपर्ने अवस्था त्यहाँतिर पुगिसकेको छ। बाहिर बाहिरका त सबै क्याम्पहरू उनीहरूले कब्जा गरिसकेको छ,
तान्छायो।
कब्जा गरिसकेको छ। तरै पनि उनीहरूले चाहिँ त्यसरी गर्दै हिँडे
बुढा उता रहेछ।
चिच्छा चिरे मनान्टना ठाङ
अनि उपवास बसे। अनि त्यसरी नै
छु नसेस।
छुइस मन्टङ मन्टङ मनाटा।
अनि म 17मा जान्छु। अनि यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन।
उहाँका मङ्कन के केमाराङ छर्के छ
परमप्रभुले अब उपवासभित्र बस्दै जाँदाखेरि परमेश्वर बोल्नुभयो। अब परमेश्वरको आवाज कसले सुन्दैछ? राजाले सुन्दैछ। कसले सुन्दैछ अरे? राजाले सुन्दैछन्। अनि त्यहाँदेखि हामीले 17मा हेर्दैछौँ। अनि तिनीहरूले लड्नु पर्ने छैनन्, तातीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिनीहरूका उद्धारको काम गर्नु भएको तिमीहरू देख्नेछौ। हालेलुया। उद्धार परमेश्वरले अनि त्यो राजाले परमेश्वरको आवाजलाई चाहिँ उसले सुनेको छ। अनि त्यो आफ्नो जनताको माझमा चाहिँ उसले के गरिरहेको छ? अनि त्यहाँदेखि उसले चाहिँ अब तिमीहरू डराउनु पर्ने छैन, अब ढुक्क बस, केही पनि गर्दैन भनेर भनिरहेको छ। नडराऊ न त आत्तियौ, भोलि उनीहरूको सामना तिमीहरू निस्किआऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। हालेलुया। हामीतर्फ चाहिँ को हुनुहुन्छ अरे? परमेश्वर हुनुहुन्छ। कुनै कुराले पनि हामीलाई के गर्ने छैन, हाम्रो माथि चाहिँ विजय गर्ने छैन। हालेलुया। अनि 18मा यहोशापातले भुइँमा घोप्टो परेर र यहुदा र यरूशलेममा सबै बासिन्दाहरूलाई परमप्रभुको सामुन्ने दण्डवत गर्न घोप्टो परे। तब कहात र होरका वंशका कोही लेबीहरू खडा भएर चर्को स्वरले परमप्रभुको इस्राएलका परमेश्वरको प्रशंसा गरे। हालेलुया। इस्राएलको प्रशंसा गरे। यिनीहरूले उपवास बस्दै गर्दाखेरि उनीहरूले चाहिँ युद्ध पनि लड्नु परेन। अब उनीहरूले चाहिँ उनीहरू आफू आफै काटाकाट मरेको हामीले पाउँछौँ यहाँतिर चाहिँ। यो त चाहिँ हामी उपवास र प्रार्थना चाहिँ यस्तो शक्तिशाली रहेछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट थाहा पाउँछौँ। मैले हेर्दै थिएँ यो पदलाई, अनि त्यहाँदेखि कति मलाई हो, मलाई केही पनि छुन सक्दैन, केले पनि मलाई हेर्न पनि सक्दैन भनेर मैले घोषणा गरेँ। हालेलुया। त्यसरी नै हामीले आफ्नो हृदयमा विश्वास गर्छौँ भने हामीले चाहिँ आफ्नो शरीरलाई मारेर आफ्नो आत्मालाई चाहिँ के हो, आफ्नो शरीरलाई दुर्बल बनाएर आत्मालाई चाहिँ दह्रो बनाएका छौँ। हालेलुया। त्यसै कारण तब तिनीहरूले बिहान सबेरै उठेर तकनको उजाड स्थानमा गए। तिनीहरू निस्केर जाँदा खडा भएर यहोशापातले भने, हे यहुदा र यरूशलेमका बासिन्दा हो, मेरो कुरा सुन। परमप्रभु परमेश्वरले भन्नुभएको कुरा चाहिँ उसले भन्दैछ यहाँतिर, मेरो कुरा सुन। अब चाहिँ हामी के हुन लागेको छ त्यो चाहिँ म बताउँदैछु भन्दैछ। अनि त्यति तिनीहरूले बासिन्दा हो, यो मेरो कुरा सुन, परमप्रभु तिमीहरूका परमेश्वर विश्वासमा तिमीहरू स्थिर भइरह्यौ र उहाँले तिनीहरूलाई थामिराख्नुहुनेछन्। उहाँका आगमवक्ताहरूमाथि विश्वास गर र तिनीहरूको फलिफाप हुनेछन्। हालेलुया। आगमवक्ताहरूमाथि पनि विश्वास गर, अनि हामी वचनमा विश्वास गर्छौँ, अनि त्यसरी नै उसको फलिफाप हुनेछ भन्दैछन्। अनि यहाँतिर चाहिँ 21मा मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँको पवित्रताको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। हेर्नुहोस् त, यहाँतिर चाहिँ उनीहरूले त हतियार उध्याएनन्, हतियार तयार पारेनन्। यहाँतिर चाहिँ के तयार पार्दैछ?
हजुर, के तयार पार्दैछ अरे? यहाँ त्यो चाहिँ गाउने, भजन गीत गाउने, गिटार बजाउने। अघि हाम्रो लक्ष्य भाइले गिटार बजाउनु भयो, त्यस्तो अहिलेको जस्तो हो भने नि गिटार बजाएको, झ्याली बजाएको, मादल बजाएको त्यस्तो व्यक्ति पो तयार गरे। अनि गीत गाउने टोली पो तयार गरेछ उनीहरूले त। अनि अगाडि सेनाको अगाडि प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि राजाले त्यो नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए। हेर्नुहोस् त, अब उनीहरूको गाना, अब उनीहरूको गीत आयो। यहीँतिर चाहिँ परमप्रभुलाई धन्यवाद होस्, धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तसम्म रहिरहन्छ। हालेलुया। उहाँको प्रेम चाहिँ अनन्तसम्म रहिरहन्छ। उहाँले प्रेम तपाईँ र मलाई गर्नुहुन्छ। अनि त्यहाँदेखि उनीहरूले गीतहरू बजाउँदै अनि गरागुरुप त्यसको राजाको ढोका चाहिँ यस्तो ठुलो हुनेछ, ठुलो छ त्यो चाहिँ गाराङ गुरुङ खोलेर जाँदाखेरि त उनीहरू त गीत बजाउँदै गीत गाउँदै पो गइराखेका हुन्छन्। त्यतिखेर के भयो अब चाहिँ हेर्नुहोस् त, अब चाहिँ हामी 22मा जाँदै गर्दाखेरि अब यहाँबाट उनीहरूको काम निस्क्यो। अब उपवासको काम चाहिँ यहाँतिर आउँदैछ। तिनीहरूका प्रशंसाको चोरको आवाज सुनिने बित्तिकै परमप्रभुको यहूदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेनानी पर्वतका मानिसहरूलाई अल्मल्याइदिनु भयो। हेर्नु त, ती आर्मीहरू सबै कुरा अल्मल्याइदिनु भयो। उनीहरू के भयो कसरी अघि त तयारी यता यसरी बनायो भनेको बस है भनेको त हुन्छ भनेर तयारी थियो अघि त। अब चाहिँ उनीहरूको त यता फर्केको थियो अघि त, कता फर्केको छ, मन परेको भयो अब उनीहरू। अनि त्यहाँदेखि उनीहरू खलबलाइदिनु भयो, उनीहरू परास्त भए। परास्त भनेको के हो हजुर?
हारेको।
हजुर,
हारेको।
तहस नहस उनीहरू चाहिँ छरपस्त, उनीहरूको व्यवस्थित भएन त्यहाँ चाहिँ है, उनीहरू अव्यवस्थित भयो।
भागेको।
अब युद्ध गर्नलाई अब तयारी भएन। अब अमनी र अवधिबीहरू सेयर पर्वतमा मानिसहरूका विरुद्धमा उनीहरूलाई खत्तम गर्न र नाश गर्न उठे। तब उनीहरूले सेमका मानिसहरूलाई नाश गरिसके। अब उनीहरूले आपसमा नै एक अर्कालाई अन्धाधुन्द आक्रमण गर्न लागे। हेर्नुहोस् त, आफैले आफ्नो हतियार के थियो अघि चाहिँ, आफ्नो हतियार त तेर्छाएर साथीको छातीमा पो, साथीको घाँटीमा पो उनीहरू अन्धाधुन्द आफूलाई आफैले नै हान्न थाले यहाँतिर चाहिँ। अनि त्यसरी अब यहुदाका मानिसहरू उजाड स्थानमा भएको अग्लो ठाउँमा आइपुगे र शत्रुको सैन्य दललाई हेरे। तब त्यहाँ तिनीहरूले उनीहरूलाई भुइँमा मारिएर पिटिएको देखे। अनि तिनीहरूमध्ये एउटै पनि उम्केको थिएनन्। हालेलुया। उनीहरूको शत्रुमा उनीहरूले चाहिँ एउटै हतियार पनि उठाउनु परेको थिएन। हामीले यहाँतिर चाहिँ हामी हेर्छौँ उपवास, उपवास, उपवास चाहिँ के हो? उपवास बस्नु अनि त्यत्रो हामी कराउनु पनि सक्दैन, प्रार्थना गर्न पनि सक्दैनौँ, अनि दुर्बल गरेर पनि केही पनि पाएन भन्छ। तर यहाँतिर चाहिँ केही चाहिँ हुन्छ क्या, यहाँतिर चाहिँ त्यसको चाहिँ केही न केही चाहिँ यहाँ हामीले देख्छौँ, हेर्छौँ भने विभिन्न जग्गामा हामीले चाहिँ बाइबलको खण्डमा हामीले हेर्छौँ भने त्यसरी, अनि एकदम एज्राको पुस्तकमा हामी हेर्छौँ भने त्यहाँ उसको यात्राको लागि, बालबच्चाको लागि, उसको सम्पत्तिको लागि, सन्ततिको लागि उसले चाहिँ प्रार्थना, उपवास प्रार्थना गरेको छ। अनि त्यसरी नै तपाईँ र मैले चाहिँ उपवास बसेका छौँ। आज उपवासले चाहिँ तपाईँ र मलाई छुटकारातिर लान्छ, छुटकारा। अनि तपाईँले गर्नु नसकेको, दुष्टले जकरिएर बसेका कुराहरू कति चाहिँ हामीले खेद्नै नसक्ने कुराहरू छन्, धपाउनै नसक्ने कुराहरू छन्।
त्यो चाहिँ उपवास र प्रार्थना बाहेक चाहिँ हामी त्यसलाई निकाल्न सक्दैन, सफल हुन सक्दैन। त्यसै कारण तपाईँ र मैले उपवास र प्रार्थना बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। हालेलुया। अब यशायाको 58बाट हामी हेर्नेछौँ। 58बाट हामीले हेर्छौँ उपवास चाहिँ कस्तो रहेछ त, उपवास चाहिँ कुन तरिकाले बस्ने भन्ने कुरा यहाँतिर चाहिँ हेर्दछौँ। यहाँतिर हामीले 1बाट 8सम्म हेर्दाखेरि हामीले त्यहाँतिर देख्दछौँ। यहाँतिर चाहिँ माथितिर हेर्दै गर्दाखेरि 1बाट नै हामीले 8सम्म पढ्दै गर्दाखेरि त्यो सबै कुरा पाउँछ। अनि आज समयको अलिकति बावजुद यो वचनभन्दा पनि हामी प्रार्थनाको आवश्यकता छ, प्रार्थना चाहिँ हामी आवश्यकता छ, त्यही कारण मैले छुट्याउँदैछु। अनि 3 अध्यायमा म जाँदैछु। अनि तिनीहरूले भन्छन्, तिमीहरू उपवास बस्यौ र किन तपाईँ देख्नुहुन्न? हेर्नुहोस् त, यहाँ गुनासो पो आउँदैछ। यहाँतिर उपवास बस्यौँ हामीले चाहिँ आफ्नो विश्वासै छैन, परमेश्वरले गर्नुहुन्छ भनेर उनीहरूले विश्वासै गरेको छैन, उपवास त बसिरहेको छ नि, त्यसको उत्तरै आएको छैन भने त्यहाँतिर गुनासो गर्दैछ। यहाँतिर चाहिँ उपवास बस्यौ र पनि देख्नुहुन्न, हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? तापनि तिमीहरूका उपवासको दिनमा तिमीहरू आफ्नो इच्छा पुरा गर्छौ र तिमीहरूका कामद्वारा सबैलाई तिमीहरूको शोषण गर्छौ। हामीले चाहिँ अरू मानिसलाई पो ठगिरहेको हुन्छ त्यो उपवास बसेको दिन, त्यो रिसाएर झगडा गरेर पो आएको हुन्छ। अब उपवास आउँदैछ, गएर म कसको चाहिँ के चोरौँ अथवा कसलाई के गरौँ, अब चाहिँ के दोष दिउँ, अनि त्यो खालको पो सोच्दै हुने रहेछ। यहाँतिर चाहिँ यहाँ खालको चाहिँ हामीलाई भनिरहेको छ, त्यस्तो खालको चाहिँ नहौँ है हामी। अनि 4मा तिमीहरूका उपवासको दिन लडाइँ र झगडा अन्याय हुन्छन् र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ।
टोपी लगाऊ।
हेर्नुहोस् त, यस्तो खालको उपवासले चाहिँ तपाईँ र मैले तयारी गरेर आउनुपर्ने रहेछ नि त।
हावा र घामले सबभन्दा टोपी।
यो दिन चाहिँ मैले चाहिँ सबै कुरा, यो दिन मात्रै होइन, सधैँ नै हामी सकेसम्म विश्वासीले चाहिँ हाम्रो जीवनलाई चाहिँ परिवर्तन, हामीले धर्म परिवर्तन होइन, जीवन परिवर्तन, बोली परिवर्तन, हाम्रो व्यवहार परिवर्तन गर्नुपर्ने कुराहरू छ। यहाँतिर हामीले हेर्छ भने हामीले कहिल्यै पनि धर्म परिवर्तन गरेका होइनौँ। हालेलुया। हामीले आफ्नो जीवनलाई परिवर्तन गरेर हामीले चाहिँ यहाँ आउँछ भने चाहिँ यहाँतिर चाहिँ हाम्रो के हो, परमेश्वरले हाम्रो आवाजलाई सुन्नुहुन्छ। अनि 5मा के मैले चुनेको उपवास यस्तै हो, मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने के निगालोले आफ्नो शिर झुकाउने र बाङ्रा र खरानी ओछ्याउनेले दिन मात्रको हो? के यसै कारण तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन बन्छौ? हेर्नुहोस् त, त्यस्तो खालको चाहिँ परमप्रभुले म उपवास बसिहालेको छु, अब परमप्रभुले दिनुहुन्छ भन्ने आशा चाहिँ नगर्दा हुन्छ। त्यस्तो हामी जे जगडा के के गरेर आउँछौँ भने चाहिँ त्यो चाहिँ आशा नगर्नुपर्ने कुरा रहेछ। यहाँतिर चाहिँ हामीले हेरौँ, यहाँ चाहिँ निगालोको कुरा अनि बाङ्राको कुरा, खरानीको कुरा गरेको छ। यसको अर्थ कतिजनाले थाहा छ? हात उठाउनुहोस् त। हजुर, बाङ्रा,
खरानी
खरानी,
घसेर बाङ्रा ओढेर उपवास बसेको देख्छौँ।
त्यसको अर्थ के हो? हजुर,
दुःखी भएको
यो चाहिँ हो, अब चाहिँ म परमप्रभुको निम्ति चाहिँ मेरो अस्तित्व केही पनि छैन, मेरो अस्तित्व केही पनि छैन, अब सबै परमप्रभुलाई म सुम्पिन्छु, मेरो जीवन पनि केही पनि होइन भन्ने एउटा त्यसको चाहिँ अर्थ। बाङ्रा खरानी डस्नु, आफूलाई नराम्रो पार्नु, आफ्नो शरीरलाई नराम्रो पार्नु, अब आत्मालाई चाहिँ म के हो, परमेश्वरमा म अर्पण गर्छु। अनि बाङ्रा, अनि यहाँ निगालोको कुरा गरेको छ। निगालो चाहिँ कस्तो हुन्छ? निगालोको भोट,
निहुरेको नि के टाढो
हजुर, निगालो देख्नु भएको छ? मिकपो,
निहुरेको छ, निगालो निहुरेको छ, सिधा बस्दैन, निहुरेको छ।
हजुर,
नम्रता
निगालो भनेको त्यहाँतिर सबै यस्तो खुम्चेको मात्रै छ। तपाईँले टुप्पासम्म माथि यसरी बसेको कहीँ पनि तपाईँले भेट्नुहुन्न। यो चाहिँ काटेको भएर टुप्पा छैन, टुप्पा त तल यसरी भएको हुन्छ है। अनि
निगालो पनि दुई थरी तिन थरीको छ, खस्रो कि
निगालो जुनसुकै पनि यस्तो नै हुन्छ, खस्रो अथवा त्यो माथिको कालो निगालो अनि सबै त्यस्तै उस्तै नै हुन्छ। अनि त्यो चाहिँ हो तपाईँ र म र यहाँतिर चाहिँ तिनवटा कुरा लेखिएको छ नि होइन।
कालो निगालो चाहिँ अलिक मृत्यु ल्याउने है, मृत्यु ल्याउने।
त्यो तिनवटा कुरामा चाहिँ तपाईँले
खस्रो चाहिँ राम्रो।
त्यो जहिले पनि निहुरेको चाहिँ
नम्रता।
नम्रताको कुरालाई देखाउँछ है, नम्रताको। अब चाहिँ त उसले जे भनिरहोस्, मेरो जीवनमा के जे भए पनि होस्, मेरो परमप्रभुसँग असल मित्र भयो भने मेरो जीवनले केही पनि काम गर्दैन, ठिकै छ, म परमप्रभुसँग डोरिन्छु, म नम्र हुन्छु भन्ने एउटा चाहिँ यहाँतिर तपाईँको एउटा चिन्ह हो त्यो चाहिँ। अनि फलेको फलको हाँगा कस्तो हुन्छ हजुर?
निहुरेको नतरम्बै फल फलेपछि निहुरिन्छ,
त्यो पनि निहुरेकै हुन्छ। नफलेको कस्तो हुन्छ?
ठाडो सिधा।
ठाडै हुन्छ। त्यसले यता जाँदा पनि के गर्छ? तान्छ के है, कहीँ नभएको नाक फल्छ त्यसले तान्छ है, उतातिर ठेल्छ, अनि त्यस्तो हुन्छ। त्यो पनि निहुरेकै हुन्छ। त्यसरी तपाईँ र मैले जान्नुपर्ने कुराहरू त्यहाँतिर हामीले पाउँछ। अनि त्यहाँदेखि क्षमा अन्य अनि उपवास त यस्तो रहेछ साँच्ची, उपवास त यस्तो। अब छमा हामीले हेर्छौँ भने अन्यको बन्धन फुकाउन, जुवाको डोरी फुकाउन र अत्याचारमा परेकाहरूको लागि मुक्त गराउन। हेर्नुहोस् त, पापमा पसेका, हरेक दुःख पाएका गरिब दुखीलाई अनि दिनको लागि अनि उ गर्नको लागि चाहिँ यो साँचो उपवास चाहिँ यहाँतिर रहेछ। अब चाहिँ उपवास, साँचो उपवास तपाईँले छमा देख्नुहुन्छ, छमा है। अनि अत्याचारको यहाँतिर चाहिँ कतिवटा छ है, अन्यायको बन्धन फुकाउन, जुवाको डोरी फुकाउन र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा बाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइनन् र।
यो मोय कान्छी हुनु।
हेर्नुहोस् त, तपाईँले मैले चाहिँ उपवास आज बस्यौँ नि, एक छाक हामीले काट्यौँ, एक छाक नखाएर हामीले चाहिँ काट्यौँ। त्यो एक छाकको चाहिँ साँचो उपवास बस्नेले चाहिँ एक छाक आज खाएको छैन नि, त्यो एक छाक खाए नखाएको त्यो चाहिँ छुटाउँछ, उसले अंश छुटाउँछ। अंश छुटाएको चाहिँ त्यो चाहिँ गरिब जो छ, दुखी जो छ, त्यसलाई चाहिँ दिन्छ। त्यसलाई चाहिँ साँचो उपवास चाहिँ त्यसलाई भन्छ। आजको उसका चाहिँ हाम्रो एउटा लन्चलाई चाहिँ स्किप गऱ्यौँ नि हामीले, त्यसलाई चाहिँ अलिकति के गर्यौँ, छोड्यौँ। त्यसलाई चाहिँ हामीले चाहिँ उ गरेर दुखी गरिबलाई दिन्छौँ। अनि त्यहाँदेखि चाहिँ अन्यको जुवा फुकाउन, अनि त्यहाँतिर हामीले देख्यौँ। अनि छमा थुप्रो कुराहरू यहाँ छमा छ है।
कहाँ छ?
आफ्नो भोजन भोकासित बाँडचुट गर्नु है, आफ्नो भोजन है भोकासित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु है। घर नभएका मानिसलाई के दिनु अरे? शरण दिनु। शरण भनेको बस्न दिनु होइन। अनि निगालोलाई देखेर लुगा, नाङ्गोलाई देखेर लुगा लगाइदिनु र आफ्नो जात भाइहरूलाई जात भाइहरूबाट नलुक्नु होइनन् र। जस्तै हामीले चाहिँ दुःख पाइरहेको छ मान्छे, आहा मलाई देख्छ कि अब त्यो त मागिरहेको छ, यहाँबाट गयो भने त माग्छ, मैले दिनै पर्छ, अर्को बाटो के गर्छ, छेकारो काटेर बाक्छ हामी है। त्यसरी त्यो चाहिँ गर्नु हुँदैन, नलुक भन्छ त्यहाँ। हेर, जाऊ, उचाल, शरण देऊ भनेको छ यहाँतिर चाहिँ है। त्यही नै हो साँचो उपवास चाहिँ त्यो हामीले गर्नुपर्ने कामहरू चाहिँ त्यहाँतिर हामीले पाउँछौँ है। अब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछन्। हेर्नुहोस् त, अब त्यसरी गर्दै गर्दा के हुन्छ अरे?
ज्योति चाहिँ बिहान चाहिँ निस्किन्छ।
अब तिमीहरूको ज्योति बिहान चाहिँ फुटेर निस्कनेछ रे। हेर्नुहोस् त, परमेश्वरले तपाईँ र मलाई चाहिँ के हुन्छ, हाम्रो ज्योति प्रभु यीशु हुनुहुन्छ है, अनि हाम्रो ज्योति चाहिँ त्यसरी चम्केर आउनेछन्, निस्कनेछन् र तिमीहरू चाँडै निको हुनेछन्। आफ्नो बिरामी भए पनि हरेक कुरामा निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछन् र परमप्रभुको महिमा चाहिँ पछिल्तिर रक्षक हुनेछन्।
कान्छी हिजो
हालेलुया।
आमेन।
हामी जाँदै गर्दा त परमेश्वरको महिमा बगेर जाँदैछ, हिँडिरहेको हुँदो रहेछ, हामीलाई पछाइराखेको। त्यो चाहिँ आशिष हो के, त्यो चाहिँ आशिष। यति हामीले गऱ्यौँ भने त्यो चाहिँ परमेश्वरको आशिषले नआऊ भन्दा पनि त्यो आशिष त आइराखेको हुन्छ, आइराखेको हुन्छ। जतिले फेरि गर्छौ, यो पनि गर्छौ विफल, त्यो गर्छौ विफल, अनि त्यो हुन्छ। आशिष चाहिँ नआएको, त्यो आशिषले पनि पछ्याउँदैन। त्यसरी गरेन भने है आशिषले त्यसरी पछ्याउँछ। हालेलुया। तपाईँले विश्वास गर्नुहुन्छ?
आमेन। विश्वास छ।
हालेलुया। परमेश्वरको महिमा भएको होस्। अब हामी चाहिँ हामीले 1 थेसलोनिकी 5:17 हामीले हेर्छौँ भने निरन्तर प्रार्थना गर भन्छ है। त्यहाँतिर निरन्तर प्रार्थना गर एकाग्रता गरेर है। निरन्तर प्रार्थनामा चाहिँ हामी जोडिनै पर्ने कुरा रहेछ। यो वचन हामीले खोल्दैनौँ, हामीले मुखबाट नै बोल्नेछौँ। अनि फिलिपीको पुस्तकमा 13मा, फिलिपीको पुस्तक तपाईँले खोल्नुहोस् न है।
टोपी सायद
फिलिपीको पुस्तक
सरी टोपी पनि लगाइदेऊ न ज्योति।
4:13 पाउनुभयो?
पायो।
पाउनुभयो?
कन्टी
हामी यो चाहिँ सबैजनाले पढ्नेछौँ, तीनचोटि पढ्नेछौँ। हालेलुया।
आमेन।
सबैजनाले खोल्नुभयो भने पाउनु भएन? मेरो पछि पछि दोहोऱ्याउनुहोस्, तपाईँले पाउनु भएन अनि समय मात्रै जान्छ।
पर अनि त्यहाँबाट भरे कहिले आएको।
अनि सुन्नुहोस् है,
हामी सुन्छौँ।
जसले मलाई शक्ति दिनुहुन्छ
जसले मलाई शक्ति दिनुहुन्छ,
उहाँमा नै म
उहाँमा नै म
सब कुरा गर्न सक्छु।
सब कुरा गर्न सक्छु।
जसले मलाई शक्ति दिनुहुन्छ
जसले मलाई शक्ति दिनुहुन्छ,
उहाँमा नै सब
उहाँमा नै सब म सब कुरा गर्न सक्छु।
म सब कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुहुन्छ
जसले मलाई शक्ति दिनुहुन्छ,
उहाँमा नै म सब कुरा गर्न सक्छु।
उहाँमा नै म सब कुरा गर्न सक्छु।
कसले शक्ति दिनुहुन्छ?
परमेश्वर।
परमेश्वरले, विश्वले होइन है। त्यो रेस्लिङ खेल्छ नि है, त्यसले चाहिँ होइन है, परमेश्वरले शक्ति दिनुहुन्छ। परमेश्वरको शक्तिलाई कसैले पनि रोक्नु सक्दैन, कसैले पनि छेक्नु सक्दैन। हालेलुया। अनि उहाँमा नै हामी म के भन्छ यहाँतिर फिलिपीको पुस्तकले भन्छ म सब कुरा गर्न सक्छु भनेपछि अब एउटै कुरा बाँकी रह्यो, केही कुरा नसकेको कुरा हजुर छैन है, छैन भन्नुहोस् सबैजनाले, छैन।
छैन।
यीशुमा सब कुरा गर्न सक्छौँ। हालेलुया।
आमेन।
आमेन।
पवित्र आत्मामा
अनि हामीले भजन सङ्ग्रह 42:1 र 2 मा हामीले हेर्छौँ भने वचनको तृष्णा गरेर भन्छ। तृष्णा भनेको के हो? तिर्खाउनु, खोज्नु है,
विश्वास गर भने।
त्यस्तो त्यस्तै। अनि तृष्णा गरेर भन्छ है। त्यहाँतिर त हामीले हेर्दैनौँ। अब एउटा मात्रै वचन म के पढ्ने, अब मत्तीको पुस्तकमा जाउँ, एउटै मात्रै वचन ल, 17 अध्याय, मत्तीको 17 अध्याय तपाईँले खोल्नुहोस्। मत्ती कति अरे?
17।
को कति? हजुर
पद बिर्से।
20, 17 को 20।
20।
हजुर,
पद चाहिँ 20।
20, 20 र 21 पढ्ने चाहिँ दुईटा रहेछ यहाँ। हाम्रो गुरुबाले पढिदिनुहोस् त, एल्डर गुरुबाले।
ए हो र,
कोही
सम्पूर्णले सुन्नु होला है। 20 मा यसो भनेर लेखिएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो, साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरू एउटा रायोको दाना जति विश्वास भएदेखि यस धारालाई यहाँबाट हटिजा भन्यौ भने हटिजानेछ र तिमीहरूका निम्ति केही सम्भव हुने छैन।
असम्भव,
ए, असम्भव रहेछ। तिमीहरूदेखि केही असम्भव हुने छैन। 21मा तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निकाल्दैन,
निक्लदैन।
निक्लदैन।
हेर्नुहोस् त, यहाँतिर पनि हामी यतिजनामा बराबरीको विश्वास छैन, लेभल मिल्दैन है।
लेभल
कि मिल्छ?
मिल्दैन।
मिल्दैन है। कोही चाहिँ अलिक माथि छ, कोही चाहिँ अलिक तल छ, तल यस्तो यस्तो मिलेर हामी बनेको विश्वासी है। त्यसरी नै यहाँ पनि कतिजना चाहिँ उसको चेलै हो नि त, त्यहाँतिर भूतहरू धपाउन, रोगीलाई निको पार्न पठाएको छ। हामीले हेर्छौँ लुका 10:19 हामीले हेर्छौँ, त्यहाँतिर चाहिँ पठाएको छ। पठाउँदै गर्दा भूतहरू निकाल, रोगीलाई निको पार, अनि सारा संसारको शक्तिमाथि मैले अधिकार दिएको छु भनेर पठाउँछ, तर तिनीहरूले निकाल्न सकेन। त्यहाँदेखि उनीहरूले के गर्दैछ, आएर हामीले त निकाल्नै सक्दैन, गुनासो गर्दैछ यहाँतिर आफ्नै चेलाहरूले, किन निकाल्नु सकेन, तपाईँले त बोल्नु हुँदै एक शब्दमै निस्किन्छ त, त्यसरी भन्दैछ। अनि त्यतिखेर के भन्दैछ, अल्पविश्वासी। अल्पविश्वासी भनेको के हो?
आधा विश्वास।
आधा विश्वास। आधा चाहिँ छ, आधा के हो? छैन। आधा चाहिँ हुन्छ, त्यो चाहिँ खतरा पर केही भइराखेको छ, त्यसको छेउमा गएर छुयो भने त्यस चाहिँ मलाई ममा सल्किन्छ, ममा सर्छ भन्ने खालको विश्वास पनि हुन्छ नि, होइन? के हुँदैन त्यस्तो?
हुन्छ।
हुन्छ है। कतिजना कति समयमा हामीले राम्रो हुँदाखेरि प्रभु धन्यवाद छ, मेरो प्रभु त यस्तो हो, मैले उहाँ जुटाइदिनु भयो, यसो गरिदिनु भयो, अब चाहिँ म खुसी छु, आनन्द छु, मेरो प्रभु त यस्तो छ, अचम्मको छ भनेर खुसी हुँदै गरेको हुन्छ। जब हाम्रो जीवनमा समस्या ठ्याक्कै आउँछ, प्रभु किन मलाई यसरी गर्नुभयो भनेर फेरि प्रभुलाई नै दोष लाउँछौँ है। अनि त्यहाँतिर पनि उनीहरूले पनि हामीले त निकाल्नै सक्दैनौँ। अनि प्रभुले के भन्दैछ, तिमीहरूको अल्प विश्वास, आदि विश्वासी भएको, पुरा विश्वास भएको भए त त्यो पहाडलाई पनि हटेर जाऊ भनेको भए जान्थे नि, तिम्रो विश्वासै छैन अनि निको भएन। तर फेरि यस्तो भन्दैछ, यति गाह्रो कुरा छ भने यहाँतिर चाहिँ उसँग त उहाँको छाया मात्रै यसरी पऱ्यो भने पनि भूतहरू निस्किन्थ्यो। अनि उसले के भन्छ 21मा,
उसो भए विश्वास योग्य हुनुपर्छ। योग्य, विश्वास योग्य।
तापनि यस किसिमको राम्रोसँग सुन्नुहोस्, यस किसिमको भूत चाहिँ है, भूतहरू पनि खतरै हुँदो रहेछ है।
खतरा हुन्छ नि भूत।
यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन। हेर्नुहोस् त, हामीले डाइरेक्ट हामीले चाहिँ प्रार्थना मात्रै गर्नु खोज्छौँ, त्यो निस्किँदैन। तर हामी उपवास बसेर प्रार्थना गरेर उ गर्छ भने जस्तो सुकै पनि के हो, निस्किन्छ कि निस्किँदैन?
निस्किन्छ।
निस्किन्छ भन्नुहोस्।
निस्किन्छ।
हुन्छ, निस्किँदैन भने त मर्छ।
अघि हामीले फिलिपीको पुस्तकमा के भन्यो? जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। हालेलुया।
आमेन।
वचन यतिमै राख्नेछौँ। आज साँच्ची नै मैले वचन पुरा मैले बोल्नु सकिनँ, किनभने समय हाम्रो पनि अलिकति गएको कारण एक मात्रै बजेछ बस्नु चाहिँ।
एक मात्रै भयो कि।
तर कतिजना अहिले फेरि हाम्रो काम त धेरै छ, फेरि अहिले हामी उपवास, अहिले प्रार्थना त अहिले पो छ त होइन, अहिले पो हाम्रो काम त धेरै छ त। अनि यो वचनभन्दा पनि प्रार्थनामा चाहिँ हामी चाहिँ जोड दिनुपर्ने कुरा आज चाहिँ है। आमेन। त्यसै कारण यो वचनलाई म यहीँ नै राख्नेछु अनि वचनको रक्षाको लागि म।